नमस्कार साथीहरू, मेरो नयाँ भ्लगमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। आजको भ्लगमा चाहिँ म तपाईहरूलाई मुक्तिनाथसम्मको भ्रमण गराउनेवाला छु। यतिखेर बिहानको 5:30 भइरहेको छ। एकै बिहानै हामी जोमसोमबाट मुक्तिनाथतर्फको यात्रा तय गरिरहेका छौँ। खासमा यो यात्रा भने बागलुङबाट तय भएको थियो। म पोखराबाट गोविन्दलाई भेट्नको लागि बागलुङसम्म आइरहेको थिएँ। जब हामी बागलुङमा भेट्यौँ त्यसपछि एकाएक हामी उपल्लो चौरतिर घुम्न जाने निर्णय भयो। उपल्लो चौर पुगिसकेपछि चाहिँ बेनीसम्म पुगौँ न त भन्ने निर्णय भयो। बेनीसम्म पुगिसकेपछि चाहिँ मुस्ताङ चाहिँ छोएर आऊ है भन्ने निर्णय भयो। यस्तै गर्दा गर्दै हामी पुग्यौँ जोमसोम। जोमसोमको 2 घन्टाको निदाइपछि अब हामी जाँदैछौँ मुक्तिनाथ।
कताम्फो जाने भन्ने कुरा आयो यहाँ। यही माथिबाटै होला होइन। ल हामी चाहिँ मुक्तिनाथसम्म पुग्छौँ, त्योभन्दा धेरै चाहिँ हामी कतै पनि जाँदैनौँ, किन भन्दाखेरि हामी फर्किनु पर्ने छ, यो काठमाडौँ पुग्नुपर्ने छ। अनि म चाहिँ पोखरा उस्तै पर अफिस भेटाउने भन्ने खालको हो, तर म अफिस भेटाउन सक्दिनँ, त्यो थाहा पाइसक्यो हामीले। किन भन्दा हामी कहाँ आइयो कहाँ आइयो होइन, यहाँ आएर अफिस भेटाउने भन्ने कुरा चाहिँ आएन। त्यही अब मुक्तिनाथ दर्शन गर्छौँ हामी।
यस्तै हिजो
मुस्ताङ। अनि हामी चाहिँ अहिले मुक्तिनाथ दर्शनको लागि आएको छौँ है। अनि हाम्रो डेस्टिनेसन नै यही हो खासमा। अनि बाइक चाहिँ यहाँ छ। हिजो मेरो नम्बर प्लेटहरू खसेको थियो, अनि नयाँ नम्बर प्लेट हालिरहेको छौँ, त्यो पनि धुलो धुलो भइरहेछ। अनि this is the view है यहाँको है। ल कहाँ हो कहाँ आइयो केटा हो, सिङ्गन छोड्दै कहाँ कहाँ आइयो। बेस दामी रहेछ जे होस्, हामी आइयो धन्न जिन्दगीमा। यो पनि लाइफ टाइम एक्सपिरियन्स जस्तै हुने भयो हाम्रो लागि, त्यही नै हो। अनि यहाँ बाटो यस्तो रहेछ, त्यही भएर हामी यहाँबाट हिँड्दैछौँ। गोविन्द अगाडि हिँडिरहेको छु। यो त म त एटलिस्ट यो यति जुत्ता त लगाएको थिएँ, यो चप्पलै लगाएर क्या हो। हिजो त्यो जसै जसमा हामी चाहिँ त्यो मेसोमा चप्पल लगाएरै अब यो यहाँसम्म आइयो। अब हिजो राति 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 हिँड्दा हिँड्दा तल जोमसोमसम्म आइसकेपछि अनि फेरि यो मुक्तिनाथ दर्शन चाहिँ किन नगर्ने भन्ने खालको भएको भएर यो चाहिँ दर्शन गर्ने भनेर हामी हिँडिरहेछौँ। अब मन्दिरमा चाहिँ पुग्छौँ हामी साथीहरू। अनि यहाँको यो नजारा डिफ्रेन्ट छ, तपाईँहरूले देखाइदिन्छ। यहीँ छ है हिमाल पनि यहीँ छ है। हामी चाहिँ यो ठाउँमा जुत्ता किन्न लाग्यौँ, किन भन्दाखेरि यसको खुट्टा थिर्रायो, यसको
अलिक सस्तो खालको छैन, एकछिनलाई लाउने होला।
तातो मात्र होस् भन्ने खालको।
अलिक तातो मात्र होस्।
मैले त हेर्न पाउँदिनँ कि मान्छेहरूले देखाइदिनु पर्छ। कस्तो देखियो, कस्तो देखियो, ऐना छैन नि त यहाँ। त्यही भएर फाइनली हामी मुस्ताङ आएर सपिङ गर्दैछौँ साथीहरू। यसले यो जुत्ता किन्यो, लास्टमा केही नभएर बिचरा होइन, यसले जुत्ता किन्यो। अनि मैले चाहिँ यो पन्जा लिँदैछु, मेरो हात चाहिँ अलिकति कठाङ्ग्रिएकै छ। अनि अब यो भ्यू त अब यहाँको यो यस्तै नै छ, यो एकदमै दामी नै छ यहाँको। अब मुक्तिनाथ मन्दिर पुग्छौँ हामी बिच बाटोमा छौँ। अब 10-15 मिनट लाग्छ हामीलाई।
भन्ने कुरा छ यहाँ। 13% चार्ज छ मोबाइलमा, तर यो ठाउँै राम्रो छ, फेरि देखाउन पर्यो ठाउँ फेरि। ल हामी चाहिँ अहिले मुक्तिनाथ छौँ है साथीहरू। यो कसरी आइयो भन्ने कुरा पनि राम्रोसँग हामीलाई पनि थाहा छैन, आउन चाहिँ आइएको छ, कहानी लामो छ। हिमाल त्यहीँ छ नजिकै। हामी हिँडिरहेको छौँ मुक्तिनाथ दर्शनको लागि। मुक्तिनाथ पुग्न हामीलाई लगभग अझ 10 मिनट लाग्छ भन्ने कुरा छ। तर यो मुक्तिनाथको बजार पनि निकै राम्रो रहेछ। मुक्तिनाथको बजार पनि मजाले इन्जोय गरिएको छ। फाइनली हामी मुक्तिनाथ आइएको छ। यो अनएक्सपेक्टेड भएको भए पनि हामी चाहिँ इन्जोय चाहिँ एकदमै एज अ हाम्रो प्लान अनुसारै आए जसरी नै इन्जोय गरिरहेका छौँ। अझै पनि बिहान भइसकेको छैन, कतिपय मान्छेहरू यहीँ सुतिराख्नु पनि भएको छ। गोविन अगाडि हिँडिरहेको छ अनि म चाहिँ पछाडि पछाडि भिडियो गरिरहेको छु। र यहाँको यो दृश्य नै एकदमै मनमोहक चाहिँ छ। यो दृश्यले नै मान्छेलाई लोभ्याउने रहेछ पहिलो कुरा चाहिँ। र हामी चाहिँ जोमसोमसम्म आइसकेपछि मुक्तिनाथ दर्शन किन नगर्ने भन्ने खालको भएको भएर हामी चाहिँ आउँदैछौँ। अझै पनि बिहान चाहिँ हुन नै बाँकी छ। घाम पनि मजाले लागिरहेको छैन। जस हिजो पोखराबाट आउने बेलाबाट मौसमले चाहिँ साथ दिइरहेको छ, त्यही नै हो। अनि यहाँबाट देखिने भ्यू पनि एकदमै खतरनाक देखिएको छ। धेरै धेरै धन्यवाद छ हामी आफैलाई, हामी यहाँसम्म आइयो होइन, धेरै नै खुसी छौँ हामी। अनि श्रद्धालु भक्तजनहरूको भिडभाड पनि राम्रै देखिएको छ। हस्, थाकिएको छ। र अनि तपाईँहरूलाई म अब चाहिँ मुक्तिनाथै पुगिसकेपछि मन्दिरको दर्शन गराउनेछु। मन्दिरको दर्शन तपाईँहरूलाई गराउन पाउनु पनि मेरो भाग्यको कुरा पनि हो। जसै जसमा उपल्लो चौर जाऊँ भनेर हिँडेको मान्छे यतिखेर हामी छौँ मुस्ताङमा। मुस्ताङको हामी मुक्तिनाथ भन्ने ठाउँमा छौँ। निकै राम्रो रहेछ ठाउँ चाहिँ, कहिले पनि नआएको ठाउँ, फरक ठाउँ। जस हामी जुन कुनै हालतमा इन्जोय चाहिँ गरिरहेछौँ। फर्किन हामीलाई त 4-5 घन्टा लाग्छ होला बाक्लुङ मात्र पुग्नलाई। आज अफिस भ्याइला जस्तो पनि छैन, त्यही भएर म आमालाई एकछिनमा कल गर्छु। अहिलेलाई चाहिँ म थाकेँ, मुक्तिनाथ पुगेर अनि त्यसपछि भिडियो गर्छु। गोविन्द भागिरहेको छ।
पुरै भित्र रहेछ नि त।
यो गइसक्यो, अब मेरो पालो। म चाहिँ अब एक झप्का यहाँसम्म आइसकेपछि जानुपर्छ। ल मेरो नि तेरोबाटै गरिदिएँ भिडियो चाहिँ। नै यो साथी हो, यहाँ कति यहाँ त कतिवटा 800 के अरे 108वटा धारा हो यसमा भएको। अनि यो धारामा नुहाएपछि चाहिँ सबै पाप साप पखालिन्छ रे, पखालियोस्। राम राम, यहाँ त के के भयो भयो, यहाँ त चकित पऱ्यो त। हामी चाहिँ अब लगभग भित्र छिर्ने अवस्थामा छौँ। भित्र भिडियो गर्न पाइन्छ पाइन्न त्यो थाहा छैन, पाइँदैन रे। मैले त्यही कन्फर्म गर्नु खोजिरहेको थिएँ। भित्र भिडियो गर्न पाइँदैन रे, यहाँसम्म नै हो साथीहरू है। अनि मैले चाहिँ के हो भन्दाखेरि हामी मुक्तिनाथ दर्शन गऱ्यौँ है, कसरी गऱ्यौँ के गरी गऱ्यौँ थाहा छैन होइन। यो स्टोरीहरू बादमा अहिले पछि भनौँला, अहिलेलाई चाहिँ भित्र छिर्न पर्यो। अनि हाम्रो काठमाडौँको दाइ दिदीहरू पनि आउनुभएको छ। जे होस् welcome छ दाइहरूलाई। ल है त पूजा गरेर भित्र भिडियो गर्नु त पाइन्न अरे के, त्यही पनि झलक्क देखाइदिएँ मैले। ल
कहाँबाट कहाँ हिँडेको मान्छे कहाँ पुग्यौँ, जुराएको रहेछ।
भगवान्ले डराएको भने यही हो।
लेखेको रहेछ भनौँ न। सो हामी चाहिँ मुक्तिनाथको घुम्ने ठाउँ रहेछ यहाँ है। यो
खिच्न पाइन्न रे, 5000 जरिवाना छ अरे बुद्धको मूर्तिको माथि।
घुम्ने ठाउँमै आइरहेछौँ। हामीलाई साथ दिनुभएको छ हाम्रो दाइ दिदीहरू हुनुहुन्छ।
अलि साथ दिन पाइएको छ।
त्यही नै छ यहाँ एकदम विशाल मूर्ति रहेछ बुद्धको। बुद्धम शरणम गच्छामि। हेर्न यतिखेर चाहिँ ठ्याक्कै यहाँ फोटो खिच्ने ठाउँमा हामी फोटो खिच्न लगाइरहेको छौँ। यसपछि चाहिँ हामी यहाँबाट तल झर्छौँ अनि चिया सिया खाइसकेपछि हामी सिधै बागलुङ पुग्छौँ। बागलुङ पुगिसकेपछि चाहिँ हामी पोखराको लागि जान्छौँ होइन। अहिलेको लागि चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई यहाँको एउटा यो इन्भाइरोमेन्ट देखाउँ भन्ने खालको भएर हो। मेरो चार्ज पनि भ्याइयो अनि मैले गोविन्दको फोनबाट भ्लग गरिरहेको छु। अनि भ्लग चाहिँ जे भए पनि कन्टिन्यू गर्नुपर्छ भन्ने खालको भएर त्यो चाहिँ तपाईँहरूले देखाउनुपर्छ भन्ने। ल साथीहरू, अब फोटो खिच्छौँ है त हामी। ल साथीहरू, फाइनल्ली हामी मुक्तिनाथको दर्शनपछि अब चाहिँ हामी मुक्तिनाथबाट फर्किसकेका छौँ। ल साथीहरू, अब चाहिँ हामी चिया खान जान्छौँ सिधै होइन, टक्क चिया सिया खान गएर र यसरी पनि दर्शन गर्न जानुहुन्छ। यो त यो आस्था, यो विश्वास, यो आस्थालाई चाहिँ हामीले सधैँ जोगाउनु पर्छ जस्तो लाग्छ। जस राम्रो कुरा पनि हो। मान्छेहरू आफू हिँड्न नसक्दा पनि मजाले विभिन्न कुराहरूको विभिन्न माध्यमहरू युज गरेर यहाँसम्म आइदिनुहुन्छ। अनि यसले गर्दा चाहिँ हाम्रो यो मुक्तिनाथ क्षेत्रलाई पनि अलिकति टेवा पुगेकै छ। र हामी अब जे भए पनि हामी चिया खान जान्छौँ पहिला सुरु चाहिँ। अनि भोक पनि लागिरहेको छ, अलिअलि खाजा पनि खान्छौँ हामी। अनि त्यसपछि चाहिँ हामी लाग्छौँ बागलुङतिर। यहाँ चाहिँ यो खालको चलन रहेछ, हिँड्न नसक्ने मान्छेहरूलाई चाहिँ विशेष विशेष डोलीको सुविधा हुँदो रहेछ यहाँ।
पुराना पुराना बेहुलीहरू,
पुरानो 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 बेहुलीहरू।
उहाँहरू बेहुली हुँदा पनि त्यस्तै चढ्यो होला न, अहिले दर्शन गर्दा पनि चढ्न पायो।
यो चाहिँ ठ्याक्क मम्मीको लागि
4500 त अघि नै गरेर आइसक्यो।
4500को त यसले बिहानै हो बिचरा जारु भयो भनेर चप्पल लगाइरहेको थियो, जुत्ता किनेको अब त्यत्रो।
तल डाँडा नि 500 होला नि एक दिन।
हामी त गरेको गरेको भ्लग त अहिले नै जानसम्म।
ए त्यो
यो चाहिँ पक्का बुढीलाई एउटा मिठो भन्ने खालको हो। यो चाहिँ आमालाई अनि मम्मीलाई अनि त्यसपछि बुढीलाई।
ए म अलि बाहिर छु नि अहिले त,
यो चाहिँ मैले किनेँ, पैसा चाहिँ यसले तिर्छ भर त, यसलाई अहिले गरिदिनु पर्ला मैले।
जा होइन, अब 1-2 घन्टामा आउँछु आधा घन्टातिर। ल
हजुर यही हो न।
मलाई पनि त्यसो भएर
ल ल हुन्छ, धन्यवाद। अब योभन्दा धेरै नगरौँ, यसलाई पनि एउटा प्लास्टिकमा हालिदिनु त सजिलो हुन्छ। हामीले चाहिँ यतिखेर चाहिँ हामी जाडो जाडोमा डुबेको भएर, पानीमा डुबेको भएर थुक्पा खाने कार्यक्रम छ। यो अचार चाहिँ एकदम पिरो छ, जोगिएर खानु होला भनेर भन्नुभएको छ। त्यही नै हो साथीहरू, हामी यो खाएर अनि बागलुङतर्फ लाग्छौँ है, त्यति नै हो। अब त्यसपछि लगभग भिडियो गर्दैनौँ होला, बाटोमा झलक झुलुक बाटोमा देखिने त्यो सिनारीहरू हुन्छ होला। अब चाहिँ हिजो चाहिँ कस्तो भयो भन्दाखेरि हिजो हामी सरासर गयो जस्तो लाग्यो होइन, तर आज चाहिँ बाटो अलिकति अप्ठ्यारो लाग्यो हिजोभन्दा, हिजोको तुलनामा। किन हिजो अलिकति तालमा सरासर गइएछ, तर आज अलिकति टाइम लाग्यो। अनि हामी यतिखेर चाहिँ रुप्से झरनामा छौँ साथी हो है। ब्युटिफुल झरना हो यो चाहिँ, अनि एकदमै पपुलर पनि छ, एकदमै फेमस पनि छ साथीहरू है। You can C मजाको छ है। अझ जुम गरेर पनि म तपाईँहरूलाई देखाउँछु। वाउ। अब चाहिँ हामी यहाँ फोटोसोटो खिच्छौँ, अनि फोटोसोटो खिचिसकेपछि अनि निस्किहाल्छौँ, किन भन्दा अलिकति हामीलाई टाइम छैन। हामी अब काठमाडौँ नै पुग्नुपर्ने अवस्था छ। म चाहिँ पोखरासम्म जाने हो। आज अफिस पनि मैले बङ्क गरेँ, मैले मामालाई बिहान फोन गरेर भनेको थिएँ ढिलो हुन्छ कि जस्तो खालको कुरा गरेको थिएँ, तर म आज अफिस पुग्नै नभ्याउने भएँ पहिलो कुरा चाहिँ। ल ल साथीहरू, हामी यतिखेर छौँ कालिका भगवतीको मन्दिरमा छौँ। अनि यो दर्शन गरेर हामी जाने भन्ने खालको छ। हामी चाहिँ मुक्तिनाथबाट आयौँ अनि बागलुङ आएर खाना खायौँ मोहन भाइकोमा। अनि त्यसपछि खानासाना खाइसकेपछि चाहिँ एकैछिन रेस्ट पनि गरेँ मैले। अनि अब चाहिँ हामी कालिका दर्शन गर्न आएको छौँ। अब चाहिँ हामी पोखरा जान्छौँ। अनि पोखरा गइसकेपछि चाहिँ गोविन्द चाहिँ काठमाडौँ जान्छ, म चाहिँ पोखरामै रहन्छु फेरि। अब त्यही नै हो। अनि यो चाहिँ अब कालिका भयो। अब कालिका धेरैचोटि देखाइसकेको पनि छौँ, तर फेरि अझ एकचोटि यसको एक परिक्रमा गर्ने भन्ने हाम्रो उद्देश्य छ है त। ल
सबै कुरोको बाटो खुल्ला होस्, घरको परिवारलाई सुखी सन्तोष होस्। फुल लाग्दैन ल आउनु। सबै कुरोको बाटो खुलोस्, परिवारलाई सुखी सन्तोष होस्।
ल साथीहरू, कालिका घुमिसकेपछि हामी अब फर्किँदैछौँ, हामी पोखरा जाँदैछौँ। त्यही नै हो। अनि आजको भ्लग पनि मैले यतिमै सक्छु भन्ने सोचेँ अहिले चाहिँ, किन भन्दा पोखरा अब गएर मैले भ्लग गर्दिनँ, अनि टाइम पनि नहुन सक्छ, हामी अलिकति हरीमा हुन सक्छौँ पोखरामा चाहिँ। सो त्यही नै हो साथीहरू, have a good day, राम्रोसँग रहनुहोला, सम्झिरहनुहोला। त्यही नै हो। ल बाई भन्नु अहिले पनि, ल बाई बाई।